यहाँहरूलाई त थाहा छँदैछ म कसरी आफ्नो रुम सिफ्टिङ गर्दैछु अथवा मेरो घर सार्दैछु। मलाई चाहिँ लाग्छ म कहिल्यै पनि कोठा, रुम, डेरा भन्न चाहिँ मलाई कहिल्यै आउँदैन हैन। फ्ल्याट, मेरो फ्ल्याट, म चाहिँ जुन घरमा बसे पनि आफू बसेको ठाउँ भनेको आफ्नो घर भन्ने लाग्छ। अनि त्यही भएर म चाहिँ घरै सारेको भन्दैछु। जसको घरमा बसे पनि हामीले सधैँ हाम्रो कर्तव्य हामीले पुरा गर्नुपर्छ, किनभने हाम्रो सरसफाइदेखि हरेक कुराको हाम्रो स्वास्थ्यको लागि पनि चाहिने कुरा भएकोले गर्दा। अनि मैले चाहिँ लुगा पट्याउँदै राख्न थालेको देखाएको थिएँ यहाँहरूलाई अघिल्लो भिडियोमा। आज चाहिँ अब मिलाइसकेपछि पनि किन चाहिँ रुमहरू फेरि बिग्रिन्छ, फेरि बनाइरहनु पर्छ भन्ने कुराहरू पनि छन् यहाँ चाहिँ। अनि के के कठिनाइ हुन्छ, के के मिल्दैन, पहिला बसिरहेकोमा के के चेन्ज गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि छन्। अब यहाँ मेरो चाहिँ दसैँको टाइममा एकदम रुम सफा हुनेवाला छ, सबै भित्रभित्रको फोहोरहरू अड्केको पनि निकाल्न पाइएको छ। त्यसमा चाहिँ एकदम खुसी लागिरहेछ। दसैँको टाइममा घरमा फोहोर भन्ने केही पनि नहुने भयो, सबै निकालेर हेर्नु त यो दराजभित्र यत्रो धुलो रहेछ, कहिले पत्तो नै पाइँदैन थियो, सधैँ सफाइ छ जस्तो लाग्थ्यो, हेर्दा क्लिन देखिन्थ्यो, सफा पनि गरिन्थ्यो अलिअलि। अनि मैले चाहिँ खुरुखुरु अब चाहिँ पहिला लुगाबाटै मिलाउन सकिन्छ भनेर लुगा नै पट्याउँदै राख्दै अनि कुन कुन ह्याङ्गरमा राख्ने त्यसलाई डिपार्ट छुट्याउँदैछु। जस्तै मैले त्यहाँ एकछिन थुपारेँ दराजमा, अनि यो माथिको ह्याङ्गरहरूमा पनि झुन्डाउने लुगाहरू हुन्छ, अनि यसरी ह्याङ्गर पनि ठोकेको छ। अनि यता माथिको उसमा चाहिँ सजाउने सामानहरू पनि राख्ने गरेको छ हामीले चाहिँ। अनि यहाँ ब्यागहरू एकातिर राखेँ, सबैलाई पहिला चाहिँ छुट्टा छुट्टै मैले छुट्याउँदैछु, थुपार्दै मात्रै छु कपडाहरू। अनि कुन कुन अब यसरी थुपारेपछि चाहिँ खुम्चिने ओर्ने हुन्छ, आइरन पनि गर्नुपर्ने हुन्छ। ल हेर्नु त मेरो कोठा यस्तो हुँदैछ अब चाहिँ। यहाँ किताबहरू राख्ने व्यवस्थाहरू हुँदैछ। अनि यो कुनामा चाहिँ आल्ना, यो खासमा घाममा लुगा सुकाउने आल्ना हो, र्याक है। यो कुनामा राख्यो भने चाहिँ लुगा त्यहाँभित्र यसो झुन्डाउने लुगाहरू चाहिँ देखिने पनि रहन्छ। अनि त्यो रुम त्यति पारिसकेपछि चाहिँ अर्को रुमको सबै सामान हटाएर फेरि हामी यो पी फर्म राखेर अनि कार्पेट ओछ्याएर गर्नेवाला छौँ। अब यो चाहिँ सिटिङ रुममा चाहिँ जम्मै सामान त्यहाँको थुपारेको छ। ल हेर्नुहोस्, उताको रुमको सामान जम्मै यता ल्याएर थुपारेको छ। हामीले चाहिँ एउटा घरै सृष्टि गरेको छ, सोलरदेखि लिएर जम्मै राखेको छ फेरि। अनि अब यहाँ चाहिँ हामी चाहिँ यो कार्पेट सार्पेट ओछ्याउने मान्छे बोलाउँदैनौँ, हामीले पहिलाकै रुमको कार्पेटलाई टाँसटुस गऱ्यौँ, धेरै टाइमको लागि होइन, कति खर्च गर्ने भनेर। अनि त्यही उक्काएर ल्याएको थियो। अनि त्यही ठ्याक्क ठ्याक्क दराजको डामहरू पनि बसिरहेछ, ल हेर्नु न। अनि ती माथि दराजहरू पनि राखिदिन्छौँ। अनि यसलाई चाहिँ ढोकाको काटकुट गरेर, पतिजीलाई चाहिँ यस्तो चाहिँ धेरै आइडिया हुन्छ, धेरै आफै कति काम गर्नुहुन्छ, प्लम्बिङको काम पनि कति गर्नुहुन्छ, जुगाड चाहिँ मजाले गर्नुहुन्छ उहाँले। अनि अब एकदम धुलो पनि भएर पुसपास सबै गरेर सफा पारेर अनि हामीले चाहिँ यो अब यही बेला फोन पनि आउँछ फेरि आफूलाई कहिले रुम सफा पारिसकौँ भन्ने भएको हुन्छ है। अनि यहाँ ढोकामा चाहिँ अब यो पी फर्म चाहिँ अलिक बाक्लो भयो, ढोकै नलाग्ने भयो। अनि त्यो अलिकति चाहिँ काटेर त्यसरी खुवाइ खुवाइ निकाल्यो भने पनि तलसम्म पुवाल पर्दो रहेछ। अनि बिस्तारै चक्कुले काटेर माथि माथिको पत्र निकालेर चाहिँ ढोका लाग्ने बनाउँदैछौँ। त्यो वासिङ मेसिन ल्याएर लु हेर्नु यो बिचमा राखेको छ। अनि त्यहाँबाट माथि चाहिँ त्यसको कार्टुन छ। यो कार्टुन फेरि सर्नु पर्दाखेरि चाहिँ राख्नु पर्दो नै रहेछ, त्यही भएर त्यो कार्टुन नै चाहिँ साह्रै भद्दा छ, फ्याँक्न पाए हुन्थ्यो, कहाँ राख्नु जस्तो हुन्छ, तर नराखी पनि भएको छैन। पछि सार्दाखेरि यो वासिङ मेसिनको चाहिँ म यहाँहरूलाई बिस्तारै भिडियोहरू देखाउँछु। किचनको बल्ल बल्ल अलिअलि सामान भेटेर चाहिँ खाना पकाउन चाहिँ थालिँदैछ, तर त्यही पनि राम्ररी भएको छैन। यहाँ हेर्नु है लु, सम्मान पत्र र के भनेर यति धेरै छैन, एउटा एटेजी फुल छ, तर यसलाई के गर्नु, यसलाई तरकारी पकाएर खान मिल्दैन। अनि कोठा सर्नु परेपछि चाहिँ उति पनि सबै बोक्नु पर्यो, झन् सामान थुप्रिने। अब यो कहिले काहीँ सजाएर राख्ने भन्ने पनि छैन। अब त्यो पछि आफ्नो घर भएपछि ठाउँ भएछ मिलाउन सकेछ भने हो, हुन त अरूले सम्मान गरेर दिएको यसो त भन्नु पनि नमिल्ने हो।
तैपनि यिनीहरू चाहिँ यो डेरा बस्दा चाहिँ घाँडो आउँदो रहेछ। अब यो सिसाहरू कतिवटाको त फुटेर अनि अब पछि नै फ्रेमिङ गरौँला फेरौँला भनेर। मलाई चाहिँ यो एकदम राम्रो गमला पनि गिफ्ट आएको छ। यो कङ्गारू एजुकेसनलबाट आएको हो। यो चाहिँ उहाँहरूको 18th anniversary भनौँ न कङ्गारूको भनेर दिनुभएको। यहाँ फुल चाहिँ सबै मऱ्यो, त्यो अलिक कलिलो कलिलो गाडेको रहेछ है। यो मैले DIY गरेको, यो चाहिँ भिडियो हालेको छु यो लेडी बगको, हजुरहरूले हेर्नुहोला, मेरो भिडियो छ अगाडि नै हालेको। अब मैले बल्ल बल्ल त्यो दराजको ड्रयर खाली गरेर अब त्यहाँ हालेँ। अब त्यहाँ चाहिँ मोजा सोजा यस्तो कुराहरू राख्ने गरेको छ। अनि खाना त हिजो पकाएँ, हिजो ग्यासको खुट्टा भेटेको थिएन, अब आज ग्यासको यो कुकरको सिटी नै भेटिँदैन, अर्को कुकरको पनि सिटी हरायो। लु हेर्नु, हिजो त कसो कसो हिजोको भाँडा पनि माझ्न नभ्याइको नसकेर यत्तिकै थुपारेर सुतेको थियो। भोलिपल्ट बिहान यति दिक्क लागेको छैन चिया खाँदै खाँदै। अनि अब डाडु पुन्युहरू पनि कहाँ छ, कुन कार्टुनमा लगेर थुपारेको थियो। अब यही के भन्छ हजारीले नै चलाउने। अब यत्तिकै भर्सेको भात कस्तो हुन्छ होला कुकरको सिटी नभेटेर। यो सिटी भौवाला कुकर छ, त्यसको रबर छैन है, अब यसको सिटी छैन। अब त्यो सिटी त्यसमा मिल्दा पनि मिल्दैन। अनि मैले पानी थपेर फेरि भर्स्याएर अनि खाना पकाउँदैछु। यत्रो थुप्रो निस्क्यो लु यो कोट्याउँदाखेरि चाहिँ। अनि त्यहाँ बल्ल बल्ल कार्पेट ढोका लाग्ने भएर बनाइँदैछ, यतिसम्मको बनाइसक्यो। अनि यहाँ चाहिँ हाम्रो छेलुङ्गा सरको चाहिँ लाइभ हेर्दै सखीजी सखीजी भन्दै सोध्या सोधै हुनुहुन्छ। अनि जहाँ गयो त्यहीँ बोकेर हेर्दै सुन्दै अनि काम गर्दै गइरहेको छु म चाहिँ। उहाँहरूलाई के थाहा र म यस्तो कामको व्यस्ततामा छु भन्ने कुरा। अनि अब राति भइसक्यो आज पनि यति गर्दा गर्दै अरू कोठाहरूको सामान यताउता सार्दा सार्दै छोरो चाहिँ बिचरा आएर त्यहीँ फर्ममाथि सुतिदिएछ। अनि मैले यो ब्ल्याङ्केटहरू ओढाएँ। अब ऊ बिहान यत्तिकै यहीँ उठ्छ, यहाँ मच्छर चाहिँ लाग्दैन जे भए पनि। यतिको रुमसम्म चाहिँ सेटअप गर्यो। यो छोराको रुम हो, यहाँ चाहिँ पाहुनाहरू पनि सुताउनु पर्छ भनेर आँटे जति खाटेर हामीले पहिला साँघुरो भएर झिकेर थन्क्याएको खाट पनि निकालेर चाहिँ यो ठुल्ठुलो रुम भएकाले यहाँ एडजस्ट गऱ्यौँ। अब घर बनाउने क्रममा त धेरैजना आउने जाने हुन्छ, आमा बुवाहरू पनि आइरहनुहुन्छ, त्यही भएकोले गर्दा हामीले यहाँ खाटहरू यो ठाउँमा पनि पलङ ठुलै पलङै राखिदिन्छौँ। धेरैजना खाटहरू भएपछि त सुत्न सजिलो हुन्छ। यतिसम्म मैले दराज सेटअप गरेँ। अब यो लुगाहरू पट्याउँदै राख्दै गरेको भिडियो, वासिङ मेसिनको भिडियो चाहिँ म बिस्तारै हजुरहरूलाई देखाउँदै जानेछु। लु हेर्नु त, मैले यसरी चाहिँ सबै मैले चाहिँ नबिग्रिने गरी लुगाहरू पट्याएको हुन्छ। यति झुन्डाए फ्याँके पनि यो लुगाहरू चाहिँ बिग्रिँदैन। त्यो भएपछि चाहिँ थपक्क थपक्क त्यही राख्दै भइहाल्यो मिलाएर। त्यही भएर मलाई काम चाहिँ धेरै छोटो भयो क्या, लुगा सबै पट्याउनु परेको थियो भने नि गाह्रो हुने थियो। अनि जाडो गर्मी सबैको लुगाहरू यसको बिस्तारै सेटअपको कुराहरू अझ म देखाउँदै एक एक गरेर लुगा कसरी पट्याउने कसरी व्यवस्थित राख्ने पनि देखाउँदै जान्छु। अनि मेरो पहिलाको भिडियोमा पनि दराजको सेटअप हुन्छ नि, दराजमा कसरी गर्ने भनेर पहिला पनि मेरो भिडियो छ, गएर हेरिदिनु होला। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु। यो सिरानीको खोल र खोल अनि तन्ना चाहिँ सँगसँगै यसरी सेट मिलाएर भित्रै हालेर राखिदिन्छु। अनि यो जुनमा म राख्दैछु त्यो पनि मैले DIY बनाएको छु, त्यो पनि मेरो भिडियोमा छ। अब यहाँ हेर्नु है, वासिङ मेसिन जोड्ने ठाउँ नभएर लुगा कहाँ राख्ने भनेर यत्रो लुगा धुन थुप्रिसकेको छ। त्यो सार्दा सार्दै धुलोले पनि कति राम्रो लुगा पनि बिग्रेको छ, मैलो भएको छ। अनि यसरी यहाँबाट पाइप फिट गरेर जोडेर अनि त्यहाँबाट लाइन पर टोयलेटको पाइपबाट जोडेर अनि पानी तानेर लुगा धोइराखेको छ। ल हेर्नुहोस् त, यो टोयलेट पनि एकदम पहेँलो फोहोर भएको छ। मलाई चाहिँ यस्तो फोहोर चाहिँ एकदम मन पर्दैन के, मलाई चाहिँ एकदम टिलिक्क पार्न मन लाग्छ सफा। त्यो बेसिनहरू पनि अब बिस्तारै म सफा गर्दै जान्छु। अब अरूकै घर भए पनि बस्ने त आफू हो, आफू पनि आफ्नो घर जस्तो सोचेर चाहिँ बस्नुपर्छ, आफ्नै लागि त हो है।
मलाई चाहिँ त्यस्तो लाग्छ। अर्काको घर कति सफा गर्ने भन्छन्, त्यो होइन नि, आफ्नो लागि सबैको लागि हुन्छ है। अनि मेरो चाहिँ यो अर्को कोठाको अघि कार्पेट ओछ्याउँदै गरेको कोठाको चाहिँ यसरी सेटअप अर्को दराजमा गर्दै चाहिँ यहाँ चाहिँ बुवा आमाको लुगाहरू राखिदिने गरेको छ, बुवाको कोटहरू सबै चाहिँ। यो दराज चाहिँ मजाको छ क्या, धेरै सामान आँट्ने। लु अब कार्पेट ओछ्याइयो, सबै मिलाइयो, भरे यो चाहिँ सबै पानी परेर सबै भित्रभित्र घुसेर खत्तम भएछ क्या। यो किन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्दै जान्छु है त। अनि सबैतिर कोठैभरि पानी नै पानी खुलुलु बगेछ र यसरी फेन चलाई चलाई 2 दिन 2 रात फेन चलाएर फेरि सुकाएको। यहाँ हेर्नु पर वासिङ मेसिन छ, त्यो वासिङ मेसिनबाट चाहिँ त्यो बाहिर फ्याँक्ने पानीको पाइप हुन्छ नि, त्यो पाइप चाहिँ बाथरुमतिर यसो अड्याएको थियो, खसेर यतैपट्टि आएर पानी चाहिँ जम्मै रुमतिर सरेछ। लु हेर्नु यसरी यस्तो थियो। अनि बिस्तारै बिस्तारै पानी हुतुक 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 पोख्दै जान्छ नि त, त्यसो गर्दा त सर्दै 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 यस्तो भएर अनि त्यहाँबाट फ्यात्तै झरेछ। आफू लुगा धोइरहेछ भने यादै भएन, भरे उठेर हेर्न आउँदा त लुगा सुकाउँछु अब भन्दा त सबै आल पानी त खोलो जस्तो बगिरहेको रहेछ। धन्न यताउताको रुममा नछिर्ने गरी कार्पेटहरू टाँसेको थियो, त्यो पिफमबाट माथि जाँदैन थियो र बाटै बाटो ढोकातिर लागेछ। लु हेर्नु त यहाँ अलिअलि यता अलिअलि चिसो मात्रै, त्यहाँबाट भित्र चाहिँ गएनछ। लु हेर्नुहोस्, बल्ल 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 कति दुःखले गरिसकेको। अब बुढो अफिसबाट आउँदा चाहिँ अब मैले दह्रो गाली खान्छु होला भनेको थियो, तर त्यस्तो धेरै त गाली खाइएन, त्यति चाहिँ ख्याल गर्नुपर्छ। अब सबै रुम गनाउँछ भनेर एकछिन चाहिँ गनगन गर्नुभयो। लु हेर्नुहोस् त पानी, आम्मामामा अब यो के गरी सुकाउने होला, फेन चलाएको चलाइ छ, पोछाले पोछ्या पोछे, तेरिका यस्तो दुःख पाइयो नि। यो फेरि सबै उठाएर फेरि कार्पेट ओछ्याइसकेको ठाउँ, सोफा सारिसकेको ठाउँ, मिलाइसके एडजस्ट गरिसकेको ठाउँ फेरि सारेर जम्मै उठाएर सुकाएर गर्नु पर्यो। अब यस्तो दुःख झेले पनि अब के गर्नु, गर्नु त परिगयो। अनि ल हेर्नुहोस् त बिजोग। अनि तपाईँहरूले आफूले गरेको, आफू रुम सिफ्ट हुँदाखेरि अथवा घरमै पनि यस्तो भएको दुःखहरू चाहिँ छ कि छैन होला, कमेन्ट पनि गर्नुहोस् है त। अनि कस्तो लाग्दैछ मेरो भिडियो यहाँहरूलाई, मन परेमा लाइक सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।